सभामुख महोदय, माननीय मुख्यमन्त्री ज्यूलाई बधाई र शुभकामना, कार्यकालको सफलताको कामना गर्दछु र भर्खरै आज मात्रै नियुक्त हुनुभएका बिना विभागीय मन्त्री रणसिंह परियारलाई पनि शुभकामना दिन चाहन्छु र छिट्टै विभागीय मन्त्री भएको यो सदनले देख्न पाओस्। मन्त्रीमण्डलमा ढिलाइ हुनु जुन हुन गइरहेको छ यो बाध्यता पनि होला। यसले गर्दाखेरि कर्णाली प्रदेशका मन्त्रालयहरू, कार्यालयहरूमा काम ठप्प छन्। यसलाई छिटोभन्दा छिटो पूर्णता दिएर कर्णाली समृद्धितर्फ लागिदिनको लागि सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाली जनता, नेपाली जनचाहना तथा नेपालको वर्तमान सङ्घीयता बमोजिम हामी सङ्घीयताको प्रयोगद्वारा लोकतान्त्रिक सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने र सामूहिक जिम्मेवारी बोधसहित हामी आफ्ना कार्यक्षेत्रमा लागिरहेका छौँ। मुलुकको राजनैतिक यो राजनैतिक अभ्यासमा गएको धेरै लामो समय पनि छैन। यसैले पनि यो जिम्मेवारी हाम्रा लागि ऐतिहासिक दायित्व र जिम्मेवारीको विषय हो भन्ने कुरामा कुनै दुविधा छ जस्तो मलाई लाग्दैन। सभामुख महोदय, राजनीति शास्त्रको विद्यार्थीको हैसियतले म यो कुरामा दृढ छु कि बहुलवादमा आधारित हामीले अङ्गीकार गरेको संसदीय राजनैतिक प्रणाली नै यस्तो राजनैतिक प्रणाली हो जसले पृथक पृथक विचारधारालाई एउटै भावधारामा समाहित गर्दै राजनीतिलाई जनतासँग जोड्दछ र आवधिक निर्वाचनको माध्यमद्वारा त्यसलाई परिष्कृत, समुन्नत र व्यवस्थित गर्दै जान्छ, त्यसको स्वमूल्याङ्कनको अवसर उपलब्ध गराउँदछ। हामीले अङ्गीकार गरेको व्यवस्था र निर्वाचन प्रणालीले एउटा स्पष्ट मार्ग निर्देशन गरेको छ, त्यो हो पारस्परिक एकता, बहुल विचारको माध्यमबाट विकसित भएको आपसी सहकार्य, सद्भाव र जनहितको पक्षमा हाम्रा सामूहिक निष्ठा, समर्पण, कार्यशीलता, संविधानको यो भावनालाई हामीले आत्मसात गर्न सकेका छौँ कि छैनौँ, यो समीक्षाको विषय बन्न पुगेको छ। यसको विपरीत हामी निरन्तर अविश्वास र अस्थिरताको चक्रव्यूहमा फस्न थालेको गुनासो आज जनस्तर, प्राज्ञिक समाजबाट यो उठ्न थालिसकेको छ। एकता, मेलमिलाप र सहकार्यको राजनीतिको अपेक्षा गरेको र समृद्धिको रहर बोकेका आम नेपाली जनसमुदायमा निराशको व्याप्तता छाएको छ। हाम्रा लागि यो चुनौतीको विषय हो भन्ने कुरा म ठान्दछु। सङ्घीय सांसददेखि लिएर प्रदेश सभासम्म हाल एउटा नयाँ परिवेश उत्पन्न भएको छ। यो सर्वथा नौलो परिवेश भने होइन। हाम्रो कर्णाली प्रदेश सभा उस्तै छ, कर्णाली प्रदेश सभाको भवन उस्तै छ, कुर्सीहरू पनि उनै छन्, खालि रो मात्रै, लहर मात्रै फेरिएको छ, जिम्मेवारी फेरिएको छ, आंशिक जिम्मेवारी फेरिएको छ, आंशिक परिवर्तन आएको छ। तर एउटा कुरा राखेका र राख्ने गरेका धारणाहरूको जानकारी सम्मानित सदन समक्ष र सरकार समक्ष छ। हिजो राखेका कुराहरू, सरकारले गरेका निर्णयहरू र सदनले गरेका निर्णयहरू, यसभन्दा पूर्व भएका निर्णयहरूको स्वामित्व यो सम्मानित सदन र सरकारले पूर्ण रूपमा ग्रहण गर्नेछ भन्ने कुरामा विश्वस्त छु। यो अविच्छिन्न उत्तराधिकारीको विषय हो। तमाम जनहितका काम, कर्णालीका विकास र समृद्धिका लागि गर्नुपर्ने काम थुप्रै चाङ छ। कर्णाली प्रदेश भौगोलिक विकटता, न्यून आर्थिक अवस्था र त्यसद्वारा सिर्जना भएको सामाजिक आर्थिक पछौटेपनलाई समृद्धितर्फ डोराएर लैजानुपर्ने आज हाम्रो गम्भीर चुनौती हो। यस दिशामा यो सरकार लागोस्, यो शुभकामना पनि म दिन चाहन्छु। सभामुख महोदय, अगाडि नै मान्य पूर्व अर्थमन्त्री वेदराज सिंहले कुरा उठाइसक्नु भएको छ। 51 दिन नेपाली कङ्ग्रेस सदन सरकारदेखि बाहिरिएको छ। यो 51 दिनदेखि भर्खर मात्रै मान्य मुख्यमन्त्रीज्यूको नेतृत्व पाएको र आज मात्रै बिना विभागीय मन्त्री नियुक्ति हुनुभएको छ। जुन मन्त्रीमण्डल विस्तार गर्न मुख्यमन्त्रीज्यू लाग्नु भएको छ, उहाँलाई शुभकामना पनि म दिन चाहन्छु। यसलाई विलम्बता नगरौँ। यो विलम्बताले अब जम्मा 51 दिन बजेट ल्याउन बाँकी छ, नीति कार्यक्रम ल्याउनु पर्नेछ, छलफल गर्नुपर्नेछ, समय छैन। एक त कर्णाली प्रदेश पछाडि परेको प्रदेश भनी राखेका बेला हामी कर्णालीलाई समृद्ध गराउनको लागि जति सक्यो छिटो सदन पनि समयमै एक दिन सदन म सभामुख महोदय मार्फत कार्यव्यवस्थामा बस्ने नेताहरूलाई पनि मेरो आग्रह छ, विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, एक दिन सदन बोलाउनुहुन्छ, स्थगित गर्नुहुन्छ, 2 दिन पछाडि गर्नुहुन्छ, निरन्तर गरौँ। कानुनले नियमले हाम्रो यो कर्णाली प्रदेश सभा नियमावलीले दिए अनुसारको गरौँ। हामीले जति छिटो गर्न सक्यौँ कामहरू त्यति छिटो कर्णाली समृद्धितर्फ जाने हुँदा म त्यसतर्फ सभामुख महोदय मार्फत म कार्यव्यवस्थामा बस्ने आदरणीय नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यो ढिला सुस्ती गर्नु भनेको नै कर्णालीवासीलाई झुलाउनु हो। भोलि निश्चित रूपमा आवधिक निर्वाचन हुनेछन्, जनताका बिचमा हामी फेरि जानुपर्नेछ।
सकौँ मान्य सदस्य।
त्यसलाई अहिले नै सचेत भएर हामी अगाडि बढ्नको लागि म आग्रह र निवेदन गर्न चाहन्छु र मुख्यमन्त्री र विभिन्न विभागीय मन्त्रीलाई शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्ने अनुमति माग्छु। धन्यवाद। जय नेपाल।